मित्रहरू नमस्कार। के तपाई जीवनमा सफलता खोज्दै हुनुहुन्छ? अथवा के तपाई तनाव, असफलता र निराशाबाट मुक्त हुन चाहनुहुन्छ? अथवा के तपाई आफ्नो जीवनलाई अर्थपूर्ण र सुखी बनाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरूका लागि हो। तपाईहरूले यो भिडियोलाई यदि ध्यान दिएर सुन्नुभयो अथवा हेर्नुभयो भने तपाईले जीवन बदल्नका लागि चाहिँ आवश्यक केही न केही कुरा चाहिँ सिक्नुहुनेछ। स्वागत छ साथीहरू आजको भिडियोमा र यो हाम्रो च्यानल the study रुममा। आज हामी संसारका महानतम दार्शनिक तथा आध्यात्मिक गुरु र अर्को भाषामा भन्नुपर्दा मानवताका प्रतीक गौतम बुद्धका अमूल्य वाणीहरूबाट जीवन सफलताको रहस्य जान्नेछौँ। साथीहरू, यी वाणीहरू केवल धार्मिक शिक्षा मात्र होइनन्, बरु सफल, शान्त र सम्मानित जीवन जिउने व्यावहारिक मार्गदर्शन पनि हुन्। त्यसो भएको कारणले गर्दाखेरि कसरी गौतम बुद्धले एउटा मानव जीवनलाई चाहिँ शान्त तरिकाले, एउटा खुसी तरिकाले, सुखी तरिकाले अगाडि बढाउन सकिन्छ भन्ने कुराको यसमा मुख्य तत्त्व दिनुभएको छ। ती कुराहरूको बारेमा आज हामी छलफल गर्नेछौँ। साथीहरू आउनुहोस्, अब हामी बुद्धले दिनुभएका ती महान वाणीका सार सूत्रहरूमध्ये पहिलो नम्बरमा हामी छलफल गर्न गइरहेका छौँ। त्यो हो, मन नै सबै कुराको आधार हो अथवा हामी जे सोच्छौँ त्यही बन्छौँ। साथीहरू, गौतम बुद्धले भन्नुभएको छ कि हाम्रो वर्तमान अवस्था हाम्रो सोचको परिणाम हो। यदि तपाईँ सधैँ आफूलाई कमजोर, असफल वा अयोग्य सम्झनुहुन्छ भने तपाईँका कार्यहरू पनि त्यही दिशामा जान्छन्। तर यदि तपाईँ सकारात्मक सोच्नुहुन्छ, ठुलो सपना देख्नुहुन्छ र त्यसका लागि मेहनत गर्नुहुन्छ भने सफलता अवश्य प्राप्त हुन्छ। सफलताको पहिलो कदम भनेको आफ्नो सोच बदल्नु हो। साथीहरू, गौतम बुद्धको अर्को महान वाणी के छ भन्दा क्रोधलाई प्रेमले जित अथवा घृणाले कहिल्यै पनि घृणालाई समाप्त गर्दैन, प्रेमले मात्र समाप्त गर्न सक्छ। यसको स्पष्ट उद्देश्य के हो भन्दा अथवा बुद्धको यो भनाइबाट चाहिँ के सन्देश स्पष्ट हुन्छ भन्दा घृणाले घृणालाई समाप्त गर्दैन, प्रेमले मात्र समाप्त गर्छ। सफल व्यक्तिहरू बदला लिनमा समय खर्च गर्दैनन्, उनीहरू आफ्नो लक्ष्यमा केन्द्रित रहन्छन्। त्यसै गरी बुद्धका अनुसार हामीले जीवनमा जान्नै पर्ने एउटा कुरा के हो भन्दा हजार युद्ध जित्नुभन्दा आफ्नै मन जित्नु ठुलो विजय हो अथवा आफूलाई जित्नु नै सबैभन्दा ठुलो विजय हो भनेर बुद्धले भन्नुभएको छ। त्यसको अर्थ के हो भन्दा रिस, आलस्य, डर, ईर्ष्या र नकारात्मक बानीहरूलाई जित्न सक्नु नै स्वाभाविक अथवा वास्तविक सफलता हो भन्नुभएको छ। जसले आफूलाई नियन्त्रण गर्न सक्छ उसले संसारलाई जित्न सक्छ अथवा जसले आफूमाथि नियन्त्रण गर्न सक्छ, आफ्नो मनलाई नियन्त्रण गर्न सक्छ, उसलाई संसारले रोक्न सक्दैन। त्यसै गरी बुद्धको महान वाणीमध्ये एउटा अर्को वाणी के हो भन्दा भविष्यको चिन्ता नगर्नु, वर्तमानमा बाँच अथवा यसलाई अर्को शब्दमा भन्नुपर्दा भूतकालमा नअड्क, भविष्यको चिन्ता नगर, वर्तमानमा बाँच। धेरै मानिसहरू या त विगतमा अड्किरहन्छन् वा भविष्यको चिन्तामा हराउँछन्। बुद्धले के भन्नुभएको छ भन्दा विगतमा नअड्क, भविष्यको सपना मात्र नदेख, वर्तमान क्षणमा ध्यान केन्द्रित गर। सफलता आजको सही निर्णयबाट निर्माण हुन्छ। आजको एक घन्टा सही प्रयोग गर्न सक्नुभयो भने भोलिको सफलता सुनिश्चित हुन्छ। त्यसै गरी जीवन सफलताका लागि एक आवश्यक वाणी जुन गौतम बुद्धले चाहिँ यो मानव कल्याणका लागि दिनुभएको छ त्यो के हो भन्दा साँचो सुख धनमा होइन, शान्त मनमा हुन्छ अथवा ज्ञानभन्दा ठुलो धन केही पनि छैन र शान्त मन नै सुखी जीवनको आधार हो भनेर उहाँले भन्नुभएको छ। बुद्धले ज्ञानलाई जीवनको सबैभन्दा ठुलो सम्पत्ति मानेका छन्। ज्ञानले मानिसलाई अन्धकारबाट उज्यालोतर्फ लैजान्छ। पुस्तक पढ्ने बानी, नयाँ सिप सिक्ने बानी र निरन्तर आत्मविकासले व्यक्तिलाई सफल बनाउँछ। आज सिकेको एउटा नयाँ कुरा भोलिको अवसर बन्न सक्छ। त्यसै गरी धन, पद र प्रतिष्ठा भएर पनि मन अशान्त छ भने जीवन सुखी हुँदैन।
बुद्धले के भन्नुभएको छ भन्दा शान्तिभन्दा ठुलो सुख संसारमा छैन। सफलताको वास्तविक अर्थ केवल पैसा कमाउनु होइन। सफलता भनेको स्वस्थ शरीर, शान्त मन, राम्रो चरित्र र अर्थपूर्ण जीवन हो। साथीहरू, बुद्धले अर्को के कुरामा पनि जोड दिनुभएको छ भन्दा शब्दहरू सोचेर बोल। शब्दले घाउ पनि दिन सक्छन् र उपचार पनि गर्न सक्छन्। त्यसो भएको कारणले गर्दाखेरि हामीले सधैँ आफ्नो बोलीको शक्ति र जिम्मेवारी हुन्छ भन्ने कुरा थाहा पाउनुपर्छ। हचुवाको भरमा बोल्ने र पछुताउने गर्नुभन्दा पहिला हामीले सोचेर बोल्नुपर्छ र ती शब्दले कुनै अरू मान्छेमाथि कस्तो खालको असर गर्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। साथीहरू, बुद्धका महान उपदेशहरूमध्येमा अर्को एउटा कुन पनि हो भन्दा धैर्य सबैभन्दा ठुलो शक्ति हो। आज धेरै मानिसहरू तुरुन्त परिणाम चाहन्छन् अथवा कुनै कुराप्रति सहनशील छैनन्, धैर्य छैनन्। तर बुद्धले के सिकाउनु भयो भन्दा धैर्य राख्ने मानिसले अन्तत विजय प्राप्त गर्न सक्छ। बिउ रोपेपछि फल आउन समय लाग्छ। त्यसै गरी सफलता पनि समय, समर्पण र धैर्यको परिणाम हो। त्यसो भएको कारणले गर्दाखेरि धैर्य गर र त्यसका लागि चाहिँ प्रतीक्षा गर। त्यसै गरी अर्को हामीले बुद्धबाट सिक्नै पर्ने कुरा के हो भन्दा तिमी आफै आफ्नो दीपक बन अथवा आफ्नो प्रकाश आफै बन। बुद्धका सबैभन्दा प्रसिद्ध वाणीहरूमध्ये एक हो यो चाहिँ आत्मदीपो भव। यसलाई चाहिँ आफ्नो प्रकाश आफै बन भनेर भन्नुभएको छ। अरूले के भन्छन् भन्नेमा निर्भर नगरौँ अथवा नबनौँ, आफ्नो क्षमता पहिचान गरौँ, आफ्नो मार्ग आफै निर्माण गरौँ र आत्मविश्वास सफलता प्राप्त गर्ने शक्तिशाली आधार हो। त्यसो भएको कारणले गर्दाखेरि ठुलो भिडमा हामी नजाउँ, कुनै भिडको पछि नलागौँ, आफ्नो निर्णय आफै गरौँ। साथीहरू, बुद्धले एउटा अर्को त्यस्तो बाणी दिनुभएको छ जसले चाहिँ एउटा मान्छेलाई मानव बनाउनको निमित्त प्रेरित गर्दछ। त्यो के हो भन्दा दया र करुणा बिना मानवता अधुरो हुन्छ। यदि हामी मानव बन्न चाहन्छौँ भने जीवनको मूल आधार करुणा हुनुपर्छ, दया हुनुपर्छ। प्रिय साथीहरू, बुद्धका यी बाणीहरू सुनिसकेपछि हामी के निष्कर्ष निकाल्न सक्छौँ भने यी अमूल्य बाणीहरू केवल सुन्नका लागि होइनन्, जीवनमा लागू गर्नका लागि हुन्। याद राख्नुहोला, हामीले गर्नुपर्ने कुरा के हो भन्दा आफ्नो सोच सकारात्मक बनाौँ, आफूलाई जित्ने प्रयास गरौँ, वर्तमानमा बाँचौँ, निरन्तर मेहनत गरौँ, धैर्य राखौँ, ज्ञान प्राप्त गरौँ, आफ्नो प्रकाश आफै बनाौँ। जब यी सिद्धान्तहरूलाई जीवनमा उतार्न थाल्नुहुन्छ, सफलता तपाईँको गन्तव्य मात्र होइन, तपाईँको जीवनशैली बन्नेछ। साथीहरू, यदि तपाईँलाई यो भिडियो प्रेरणादायी लाग्यो, मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला र कमेन्ट गर्नुहोला आत्मदीपो भव अथवा म आफ्नो प्रकाश आफै बन्छु। धन्यवाद साथीहरू, फेरि अर्को प्रेरणादायी भिडियो लिएर फेरि भेट्नेछौँ। Thank you so much.